कतिवटा विदेशी देशहरूमा अहिले पनि बच्चाहरूलाई टिफिन हाल्नु सट्टा पेरेन्ट्सहरूले चाहिँ बच्चाहरू सेफ होस् भनेर ब्यागमा कन्डम हालेर पठाउनुहुन्छ नि त, होइन? त्यो वातावरण बनाउने हो। मैले अश्लील बोलेको या छाडा बोलेको होइन।
ल है, विदेशतिर बच्चाहरूलाई स्कुल जाँदा झोलामा टिफिन होइन कन्डम हालेर पठाउँछन् र त्यो वातावरण नेपालमा पनि बनाउनुपर्छ भनेर एकजना कलाकार बोल्दै हुनुहुन्छ। अब उहाँले चाहिँ कुन देशमा गएर त्यो अनुभव गरेर आउनुभएछ, मजाले राम्रो लागेछ, उहाँलाई खुसी पनि लागेछ, सबै अनुभव गरिसकेपछि उहाँलाई मजा पनि लाग्यो होला। र अहिले नेपालमा आएर त्यो गर्नु पर्यो भनेर विदेशी सिस्टम अब नेपालमा गर्न खोज्दै हुनुहुन्छ। अब यसमा को को सहमत हुनुहुन्छ है? अब पहिला चाहिँ उहाँले आफ्नो छोरीलाई चाहिँ झोलाभरि कन्डम हालेर चाहिँ स्कुल पठाउनु पर्यो। उहाँको छोरीले चाहिँ एक दिनमा कतिजनासँग शारीरिक सम्बन्ध राख्न सक्नुहुन्छ, त्यो सबै कुराहरू अनुभव भइसकेपछि अनि त्यसपछि के गर्ने भन्ने कुरा त्यसपछि आउला। यहाँ अहिलेका नेता कलाकारहरू भन्नेहरू नै कहिले चाहिँ नेपालमा यौन धन्दा खोल्नुपर्छ भन्छन्। अब अहिले कलाकारहरू खुलेम खुल्ला बच्चाहरूलाई टिफिन होइन कन्डम हालेर पठाउनु पर्यो भन्छन्। अब आफै सोच्नु त, स्कुल भन्ने पवित्र ठाउँमा त्यहाँ धन्दा गर्न जाने हो कि शारीरिक सम्बन्ध राख्न जाने हो कि बच्चाहरू पढ्न जाने हो? कता जाँदैछ हाम्रो देश? के हुँदैछ? देशका कलाकारहरू किन बौलाइरहेका छन्? नेताहरू किन बौलाइरहेका छन्? के हुँदैछ देशमा? कतिजना सहमत हुनुहुन्छ यसमा? आफ्नो राय राख्नु होला है।